नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन् निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक सर्वेश्वर भगवान श्री हरिलाई परतत्वका रूपले निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। पराशर महर्षिले अति सुन्दर ढङ्गबाट भगवानको कृष्णावतारसँग सम्बद्ध पावन प्रसङ्ग सुनाइरहनु भएको छ मैत्रेय ऋषिलाई। हामी श्रवण गर्दै थियौँ गएका प्रसङ्गमा भगवान पिता मातासँग क्षमा याचना गरेर महाराज उग्रसेनलाई राज्याभिषेक सम्पन्न गराएर गुरुकुलमा गएर केवल 64 दिनमा 64 कला विद्या अर्जन गरेर मरेका गुरु पुत्र जो हुन् तिनलाई गुरुदक्षिणामा प्रदान गरेर अनि मथुरा प्रवेश गर्नुभएको छ। अत्यन्तै हर्षोल्लास चलिरहेको छ मथुरामा। श्री पराशर महर्षि बताउँदै हुनुहुन्छ मैत्रेय ऋषिलाई, जरासन्ध सुते कंस उपयेमे महाबलः अस्तिं प्राप्तिं च मैत्रेय तयोर्भर्तृहणं हरिम। कंसका दुई पत्नीहरू थिए, अस्ति र प्राप्ति नाम गरेका। यी दुईटै जरासन्धका छोरीहरू थिए। आफ्ना पतिलाई कृष्णले मारे यो समाचार दिनका लागि आफ्ना माइती घरमा जान्छन् यिनीहरू। जरासन्धले सुन्यो, अत्यन्तै बलियो थियो ऊ। आफ्ना ज्वाइँलाई मार्ने यो दुष्ट कृष्णलाई र यदुवंशीहरू सबैलाई नै समाप्त पारिदिन्छु, पृथ्वीलाई यादवहीन बनाउँछु भनेर उसले सङ्कल्प लियो।
अब आफ्नो अत्यधिक बल अरू आफ्ना जति पनि सहयोगीहरू थिए उनीहरूसँग सहायता मागेर मथुरामा आक्रमण गर्दछ जरासन्धले। एक पटकमा उसले 23 अक्षौहिणी सेना लिएर आउँछ। त्यति धेरै सेना लिएर आएर मथुरालाई वरिपरिबाट घेरेको छ उसले। भगवानले विचार गर्नुभयो, मथुरामा अझै पनि आपत्ति सकिएकै छैन, दुष्ट मरिसक्यो तर पनि यसका अवशेषहरू बाँकी नै छन्, के गर्ने होला? दाजु बलरामजीलाई भन्नुभयो, दाजु जरासन्धले मथुरालाई घेरिसकेको छ, हामीले अब युद्ध गर्नुपर्छ। यी सारा यदुवंशीहरू हाम्रै बाहुबलमा संरक्षित छन्, यिनीहरूका रक्षक भनेका हामी नै हौँ, युद्ध गरौँ। बलरामजी पनि तयार हुनुभयो। नगरबाट बाहिर निस्कनुभयो भगवान। यसो हेर्दाखेरि जरासन्ध अगाडि तयार भएको छ। श्रीमद् भागवतका अनुसार त त्यहाँ संवाद पनि भयो। जरासन्धले भगवान श्रीकृष्णलाई कोही युद्ध गर्न योग्य मान्दै मानेको छैन, बलरामजीका साथ युद्ध गर्ने इच्छा देखाएको छ। परन्तु यहाँ भने भगवान स्वयं युद्धका लागि तयार हुनुभएको छ, बलरामजी पनि तयार हुनुभएको छ। ततो रामश्च कृष्णश्च मतिं चक्रतुरञ्जसा आयुधानां पुराणानाम आदाने मुनिसत्तम। युद्ध गर्नका निमित्त शस्त्र अस्त्र चाहियो। भगवानले विचार गर्नुभयो, अब यहाँदेखि अगाडिका दुष्टहरूलाई संहार गर्नका लागि यहाँ आएर ग्रहण गरेका शस्त्र अस्त्रले पुग्दैन, आफ्ना पुरातन शस्त्र अस्त्र स्मरण गर्नु पर्यो, तिनीहरूद्वारा नै युद्ध गर्नु पर्यो भनेर भगवानले र बलरामजीले आफ्ना पुरातन शस्त्र अस्त्रलाई सम्झनुभयो। पुरातन भनेको भगवान स्वयं नारायण हुनुहुन्छ, बलरामजी शेषजी हुनुहुन्छ। उहाँहरूका प्राचीन शस्त्र अस्त्र जस्तो कि भगवानले सारङ्ग धनुष सम्झनुभयो। यसैगरी जो बाण राख्ने टोकरी, कहिल्यै पनि बाण रित्तिँदैनथे, त्यस्ता दुई टोकरी अनि कौमोदकी गदा यसरी सम्झनुभयो। भगवानका हातमा तिनीहरू आकाशबाट उड्दै उड्दै आउँछन्। भगवानले त्यो धनु धारण गर्नुहुन्छ। यसैगरी गदा हातमा लिनुभएको छ। बलरामजीलाई पनि हातमा आइलाग्यो हल अनि सुनन्द नाम गरेको मुसल। यही हल र मुसलको द्वारा सारा दुष्टहरूलाई संहार गर्नुहुन्थ्यो उहाँ। भगवान युद्धका लागि तयार हुनुहुन्छ, बलरामजी पनि तयार हुनुहुन्छ। भगवानले भन्नुभयो, दाजु अब त हाम्रा शस्त्र अस्त्र आइसकेका छन्। श्रीमद् भागवतका अनुसार त भगवानका शङ्ख चक्र आदि गरेका आयुधहरू पनि आए भनेर बताइएको छ। यहाँ भने त्यस्तो प्रसङ्ग छैन। यो मगधराज जरासन्ध पृथ्वीमा सबैभन्दा बलियो राजा हो दाजु, तर हजुरका अघिल्तिर यो कसरी टिक्न सक्थ्यो र? भगवानले भन्नुभयो, यसलाई नजितिकन हामी शान्तिसँग रहन सक्दैनौँ। युद्ध सुरु भयो, हानाहान चलिरहेको छ। जरासन्धका ती सेनाहरूले भगवान श्रीकृष्णलाई यसरी ढाकेका छन् मानौ मेघमण्डलले सूर्यलाई जसरी ढाक्दछन्। सारा यदुवंशीहरू हाहाकार गरिरहेका छन्, हो सक्यो यसले सक्यो। परन्तु भगवान भित्रबाट धनुषको टङ्कार गर्दै एक एक बाण मारिरहनु भएको छ। सबै उसका सेनाहरू मर्दै मर्दै गइरहेका छन्, सबैका शिर छिनेका छन्, कुण्डल झरेको छ, किरीट झरेको छ। 23 अक्षौहिणी सेना समाप्त भए। भागवतका अनुसार त जब जरासन्ध सेनाहीन भयो, बलरामजीले गएर च्याप्प समात्नुहुन्छ, त्यसलाई मार्न तयार गर्नुहुन्छ। भगवानले भन्नुभयो, दाजु अहिले मार्ने बेला भएको छैन, यसले त यस्ता दुष्टहरूलाई बार बार लिएर आउँछ जो पृथ्वीका भार हुन्। यसै गरिकन ती दुष्टहरूलाई मार्दै जानुपर्छ, पृथ्वीलाई भारहीन बनाउँदै जानुपर्छ। अहिले छोडिदिनुहोस्, गलहत्यार निकालिदिनुहुन्छ। लज्जित भएर त्यहाँबाट जरासन्ध गयो मगध देशतर्फ। फेरि अर्को पटक उसै गरिकन 23 अक्षौहिणी सेना लिएर आउँछ, फेरि पनि मथुरालाई घेर्छ, उसै गरी युद्ध हुन्छ, उसका सारा सेनाहरू समाप्त हुन्छन्। त्यहाँ युद्धमा झरेका किरीट कुण्डल आदि गरेका जति पनि बहुमूल्य सामग्रीहरू थिए त्यो सबै लिएर आउनुहुन्थ्यो भगवान, अनि महाराज उग्रसेनलाई दिनुहुन्थ्यो। महाराज यो त राजाको सम्पत्ति हो, हजुरको सम्पत्ति हो। राजा उग्रसेन अत्यन्तै प्रसन्न हुनुभएको छ। यसै क्रमले उसले 17 पटकसम्म युद्ध गर्यो, 17 पटक हार्यो।
श्री विष्णु पुराणका अनुसार त 18औं पटक पनि हार्यो भनेर नै बताइएको छ यहाँ। जरासन्ध उसै गरिकन दश चाष्टौ च संग्रामानेव मत्यन्त दुर्मदः। श्रीमद् भागवतका अनुसार 17 पटक हार्यो, 18औं पटकको युद्धको तयारी गर्दा गर्दै 3 करोड म्लेच्छ सेनाहरूलाई लिएर कालयवनले मथुरामा पुनः चढाइ गर्यो भनेर बताइएको छ। कल्पका भेदअनुसार कथामा केही अंशमा भेद हुन्छ। भगवानले 18 पटक यसलाई पराजित गर्नुभयो। अत्यन्तै दुखी भएर ऊ गएको छ। उसका बल समाप्त हुँदै गएका छन्, सेनाहरू समाप्त हुँदै गएका छन्। भगवान स्वयं नारायणका अवतार हुनुहुन्छ। त्यस्ता भगवानका सन्निधिमा भएका यादव सेनाहरूको भने कसैको एक कपाल पनि उखलिएको छैन। जसका संरक्षक भगवान हुनुहुन्छ त्यस्ता यदुवीरहरू मर्ने कुरै भएन। सबै बलिया छन्, सबै पराक्रमी छन्, कसैको अकालमा मृत्यु हुन्न, युद्धमा कसैको पराजय छैन। यस्तो हुँदै गयो। अब भगवान सङ्कल्प मात्रले जगतको सृष्टि स्थिति संहार गर्ने त्यस्ता प्रभु, उहाँले जरासन्धका साथमा यति धेरै कष्ट उठाएर युद्ध गर्नुमा कोही खास कारण त छैन, तर यति मात्र हो कि भगवान अहिले मनुष्य जस्तो बनेर आउनुभएको छ। मनुष्य भन्दाखेरि मनुष्यकै जस्तै लीला गर्नुपर्ने हुन्छ। अनन्तकोटि ब्रह्माण्ड बनाउने भगवान, पालन गर्ने संहार गर्ने भगवानले श्री वैकुण्ठमै रहेर त्यो कंस मरोस्, जरासन्ध मरोस्, यी दुष्टहरू सकियोन् भनेर सङ्कल्प गर्दा चिताउँदा मात्रै पनि त हुन्थ्यो नि। तर यहाँ आएर अवतार लिएर यसरी संहार गर्दा भगवानलाई यस समयका भक्तहरूले जान्दछन्, भगवानको महत्त्व बढ्दछ। भगवानको अवतारद्वारा भगवानको अवतारी स्वरूपको महत्त्व बढ्दछ। त्यसकारणले यो लीला गर्नुभएको हो। मनसैव जगत सृष्टिं संहारं च करोति यः तस्यारी पक्षक्षपणे कियान उद्यम विस्तरः। यत्रो धेरै प्रयास भगवानले गर्ने कोही आवश्यकता त थिएन, तर भगवान अवतारको महत्त्व बढाउन चाहनुहुन्थ्यो। भगवान जो बलियाहरू थिए उनीहरूसँग सन्धि गर्नुहुन्थ्यो अनि आफूभन्दा निर्बलहरूलाई युद्धमा परास्त गर्नुहुन्थ्यो, आफू समानकालाई पनि परास्त गर्नुहुन्थ्यो। जो यो मानव धर्म हो, युद्ध धर्म जसलाई भनिन्छ, त्यसको अवलम्बन भगवानले गरिरहनु भएको छ। भगवान कहिले सामनीति अपनाउनुहुन्छ, कहिले दान नीति, कहिले दण्ड नीति, कहिले भेद नीति। चार प्रकारका नीतिहरू हुन्छन् राजनीतिमा: साम, दाम, दण्ड, भेद। यो दामलाई दान पनि भनिन्छ काहीँ काहीँ। सामनीति एउटा हो, जसरी तसरी पनि शत्रुहरूलाई आफ्ना व्यवहारद्वारा अधीनमा गर्ने। त्यो भएन अलिकति अर्थ खर्च गरेर दान दिएर भए पनि तिनीहरूका बीचमा फुट पैदा गर्ने। त्यसले पनि भएन भने दण्ड दिने, त्यसबाट पनि कमजोर गराउन सकिएन भने भेद गराइदिने, एक आपसमा फुट गराइदिने। त्यसो भइसकेपछि शत्रु शक्तिमा विखण्डन आउँछ, कमजोरी हुन्छ अनि त्यहाँ जित हासिल गर्न सकिन्छ। भगवान यसरी नै आज लीला गरिरहनु भएको छ। जगतलाई जित्दै जानुभएको छ भगवानले। अधर्मीहरू सकिँदै गएका छन्, पृथ्वीको भार उत्रिँदै गएको छ। समय बित्दै गयो। भगवान यसो विचार गर्नुहुन्छ, अनेक अनेक उत्पात चलिरहेका छन् मथुरामा, काहीँ सुरक्षित स्थानमा जान पाए पनि हुन्थ्यो। उसै समयमा हे मैत्रेय, एकपटक गार्ग्य ऋषिका साला थिए, उनले यादवहरूका सभाका बीचमा आफ्ना भिनाजुलाई यी त नपुंसक हुन् भनेर अपमान गरे, खुब अनादर गर्दछन्। त्यसबेला यदुवंशीहरू सबै हाँस्न लागे, खिल्ली उडाए। ऋषि गार्ग्यलाई अत्यन्तै क्रोध आउँछ। अब यी यदुवंशीहरूलाई सक्ने त्यस प्रकारको पुत्र जन्माउनु पर्यो भनेर तपस्या गर्न लाग्नुहुन्छ। उहाँ कठोर तपस्या गर्नुभयो। दक्षिण समुद्रका तटमा गएर लोह चूर्ण, लोह भनेको फलाम, फलामको यसरी धुलो बनाएर त्यो धुलो मात्रै खाएर तपस्या गर्न लाग्नुभयो ऋषि गार्ग्य। महादेवजीलाई प्रसन्न गराउन लाग्नु भएको छ। गर्दा गर्दै गर्दा गर्दै 12 वर्षमा भगवान शङ्कर प्रसन्न हुनुभयो। कठोर तपस्या छ, आजसम्म यस्ता भक्तहरू मिलेनन्, कसैले बरु केही खाएनन्, तर यसरी फलामको ढुटो खाएर तपस्या गर्ने त आजसम्म कोही भएकै थिएनन्। विचित्रका भक्त मिले। भन्नुभयो, हे गार्ग्य, तिमीसँग म प्रसन्न छु, माग वर, के चाहन्छौ? ऋषि गार्ग्यले भन्नुभयो, मलाई त्यस्तो पुत्र दिनुहोस् जो यदुवंशीहरूलाई समाप्त पार्न सफल होस्, सबैलाई त्रस्त गराउन सकोस्, त्यस प्रकारको भयङ्कर पुत्र मलाई दिनुपर्छ। भगवान शङ्कर आशुतोष विचार नगरिकन तथास्तु भनिदिनु भयो। जानुभयो, समय हुँदै गयो। त्यस पछाडि ऋषि गार्ग्य फर्केर आउनुहुन्छ, अति प्रसन्न हुनुभयो। आफ्नो अपमान भएको थियो, त्यो अपमान गर्नेलाई र कुलैसहित समाप्त गर्ने यस्तो भित्र दुर्भावना पनि छ ऋषिको। ऋषिका एउटा मित्र यवनराज अत्यन्तै सेवा गरिरहेको छ। सेवाबाट सन्तुष्ट हुनुभयो ऋषि। हुँदाहुँदै एक दिन त्यही यवनकी पत्नीका साथमा सहवास हुन्छ ऋषिको। यवन पत्नीबाट एक बालक जन्मन्छ ऋषिको, कालो वर्णको भमरा समान बालक, हेर्दै उद्दण्ड जस्तो लाग्दछ। दुर्भावना भइसक्यो व्यक्तिका मनमा भने त्यसबाट उसको उँधो लाग्ने त्यो क्रिया कर्म चेष्टा सबै सुरु हुन्छन्। आज ऋषि हुनुहुन्थ्यो, अधर्मपूर्वक एउटी यवनकी पत्नी उनका साथमा सहवास गरेर जसरी तसरी पनि यादवहरूलाई सक्ने पुत्र जन्माइरहनु भएको छ। समय बित्दै गयो। त्यो यवनराजले त्यो आफ्नो बालक, आफ्नी स्त्रीबाट जन्मिएको तर ऋषिको बालक, उसलाई काल यवन नाम राखिदिन्छ। बढ्दै गयो त्यो बालक। त्यस पछाडि आफ्ना राज्यमा अभिषेक गर्यो। त्यो बालकको वक्षस्थल यति कठोर थियो मानौ वज्र समान। अब त युवा बनेको छ, समर्थ भयो राज्य चलाउनका लागि भनेर राज्यासनमा राखेर यवनराज वनतर्फ जान्छ। यतातिर कालयवन अत्यन्तै उद्दण्ड बनेको छ। अधर्मद्वारा जन्मिएको यो, यसका हृदयमा धर्म भन्ने त काहीँ छँदै छैन, चिन्तन छैन। अतिशय बलियो थियो यो। उसले एक दिन नारदजीलाई सोध्यो, नारदजी, यो संसारमा अहिले सबैभन्दा बलियो को छ? कोही देखाइदिनुहोस्, म त्योसँग युद्ध गर्छु। नारदजीले भन्नुभयो, यस समय त यादवहरूभन्दा अरू कोही बलिया छँदै छैनन्। श्री कृष्ण जन्मिएका छन्, त्यहाँ बलराम छन्, ती यदुवंशीहरू अत्यन्तै बलिया छन् है। त्यति भनेर नारदजी कतै जानुभयो। त्यो दुष्टलाई यति भए पुगिहाल्यो। उसले हात्ती, घोडा, रथ, सेनाहरू सबै भेला गरेको छ। उसले करोडौँ म्लेच्छ सेना साथमा लिएर आयो मथुरामा युद्ध गर्नका निमित्त, यादवहरूसँग युद्ध गर्नका निमित्त। श्रीमद् भागवतका अनुसार 3 करोड म्लेच्छ सेना भनेको छ, यहाँ करोडौँ भनेर बताइएको छ। म्लेच्छ कोटि सहस्राणाम सहस्रैसोऽपि संवृतः, असंख्य त्यस्ता सेनाहरू लिएर आएको छ। वरिपरिबाट घेर्यो उसले, सर्वत्र हाहाकार भएको छ। त्यो दुष्ट जब आयो, आउँदाखेरि बाटामा जुन घोडा हात्ती थाक्थे त्यसलाई छोड्थ्यो, अर्को घोडा चढ्थ्यो आउँथ्यो, अर्को रथ चढेर आउँथ्यो। यसरी यसरी आइपुगेको। उसँग कति हो कति धन वैभव। ओहो, एकतर्फबाट जरासन्धका सेनाहरू अनि अर्कातर्फबाट कालयवन म्लेच्छ सेनाहरूलाई साथमा लिएर आएर चढाइ गर्न लागेको देखेपछि भगवान श्रीकृष्णले विचार गर्नुभयो, ओहो के गर्ने होला, दुई तर्फबाटै आपत्ति आपत्ति मथुरामा यदुवंशीहरूका लागि। जाउँ न त यो जरासन्धसँग युद्ध गर्न भनेर जाने हो भने त्यहाँ युद्ध गर्दा गर्दै सेनाको शक्ति घट्दै जान्छ, कमी हुँदै जान्छ, अनि त्यस पछाडि यो यवन सेनाहरूसँग युद्ध गर्न सकिन्न। यवनसँग युद्ध गर्न जाउँ अनि जरासन्धसँग गरौँ भन्ने हो भने पनि त्यही दशा हुन्छ। हाम्रो पराजय त अब निश्चित हुने भयो। बलरामजीसँग भन्नुभयो, दाजु अब के गर्ने होला यो अवस्थामा? काहीँ सुरक्षित स्थानमा हामीले यदुवंशीहरूलाई लिएर जानुपर्छ, अन्यथा अब ठुलै विघ्न आइलाग्यो। भगवानले मनमा नै विचार गर्नुभयो, अब एउटा यस्तो दुर्ग तयार गर्ने जहाँ गइसकेपछि आनन्दका साथ सबैजना बसुन्, बात गरून्, त्यो दुर्गबाट स्त्रीहरूले पनि युद्ध गर्न सकुन्, शत्रुहरूसँग चढाइ गर्न सकुन्। त्यहाँ बसेर म यदि मत्त भएँ, असावधान भएँ, निदाएँ अथवा म काहीँ बाहिर गएँ भने पनि त्यसबेला पनि यदुवंशीहरूले धेरै दुष्टहरूलाई संहार गर्न सकुन्, त्यस प्रकारको दुर्ग तयार गरेर छोड्न पर्यो। यो विचार गर्नुभयो भगवानले। भगवान श्री गोविन्दले समुद्रसँग भन्नुभयो, समुद्र, मलाई एउटा त्यस्तो स्थान तपाईँले दिनुपर्नेछ, त्यहाँ म एउटा दुर्ग तयार गर्नेछु। 12,000 योजन विस्तारवाला त्यो भूमि समुद्रले दिनुभयो भगवानका आज्ञाले। अति सुन्दर दुर्गको निर्माण भएको छ त्यहाँ। इन्द्र अमरावतीमा जुन उद्यानमा रमण गर्दछन् त्यस प्रकारको बगैँचा त्यहाँ तयार गराउनु भएको छ विश्वकर्माद्वारा। सम्पूर्ण निर्माण वास्तुकला अनुसार भगवानले गराउनु भयो। विश्वकर्माले त्यहाँ काहीँ तलाउ तयार गरिदिनु भएको छ, काहीँ महलहरू तयार गरिदिनु भएको छ, काहीँ आराम गर्ने स्थानहरू तयार गरिदिनु भएको छ, जलाशय तयारी भएको छ, शौचालय तयार भएको छ। यस प्रकारले जहाँ जहाँ जे जे हुनुपर्ने हो वास्तुशास्त्र अनुसार त्यस प्रकारको निर्माण परिपूर्णतया तयारी गरिदिनु भयो विश्वकर्माले। वास्तुशास्त्र एउटा विशेष शास्त्र हो, यसमा ठुलो विज्ञान रहेको छ। हामीले कोही घर बनाउँछौँ अथवा एउटा कोलोनी तयार गर्छौँ, आवासस्थान जो हो त्यहाँनिर कहाँ कहाँ के के रहनुपर्ने त्यसलाई विचार गर्नुपर्दछ। जसरी भूमिगत जल ईशानपट्टि हुने, पानीको ट्याङ्की पश्चिमपट्टि छतमा राख्नुपर्ने, शौचालय नैऋत्यपट्टि, अनि कुनै खाल्डोहरू खन्नु पर्यो शौचालयको जो मल सङ्ग्रह हुने, त्यस्तो भयो भने वायव्यपट्टि, सिँढी नैऋत्यपट्टि, पाकशाला आग्नेयपट्टि, अनि ईशानमा भगवानको पूजास्थान इत्यादि जुन व्यवस्था हो त्यो व्यवस्था अनुसारले हामीले निर्माण गर्ने हो भने त्यहाँबाट शान्ति मिल्दछ, बल मिल्दछ। अन्यथा जतासुकै निर्माण गर्ने हो भने त्यो घरमा कोलाहल हुन्छ, त्यहाँ कोही रोगी भइरहन्छन् घरमा, सम्पत्तिको सङ्ग्रह हुँदैन। वास्तुशास्त्र अनुसार नै निर्माण गर्नुपर्छ। आज भगवानले विश्वकर्माद्वारा शास्त्रसम्मत निर्माण गराउनुभयो द्वारकाको। बडे बडे देवताहरू त्यहाँ आउँथे भगवानको दर्शनका निमित्त। कहिल्यै द्वारकामा कुनै प्रकारको आपत्ति आउँदैन थियो। भगवान त्यसरी द्वारका निर्माण गराउनुहुन्छ। सम्पूर्ण यदुवंशीहरूलाई मथुराबाट आफ्ना योग बलद्वारा यसरी खिचेर भगवानले द्वारकामा लगेर राखिदिनु भयो। सबै आनन्दित छन्, पुलकित छन्, सुरक्षित छन्। भगवान भने मथुराका मुख्य द्वारबाट एक्लै हातमा कुनै प्रकारको शस्त्र अस्त्र नलिकन जाँदै हुनुहुन्छ। कालयवनले यसो देख्यो, यो कृष्ण हातमा कुनै शस्त्रास्त्र नलिकन आएको छ, त्यसो भए मैले पनि कुनै शस्त्र लिने छैन, यसलाई लखेट्न पर्यो भनेर पछाडि पछाडि लखेट्दै आयो। हे कृष्ण कृष्ण, भगवान डराएर भागे झैँ गरिकन मथुराका मूलद्वारबाट भागिरहनु भएको छ। ऊ लखेटिरहेको छ, भगवान अगाडि अगाडि, कालयवन पछाडि पछाडि, भगवान अगाडि अगाडि, कालयवन पछाडि पछाडि। एउटा विशाल गुफा थियो, भगवान त्यहाँभित्र छिर्नुभयो। अन्धकार छ, परन्तु भगवानका श्री विग्रहबाट यति प्रकाश आइरहेको छ, त्यो गुफा पनि उज्ज्वलित भइरहेको छ। भगवान भित्र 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 जानुभयो। त्यहाँ कोही एक व्यक्ति सुतिरहेका छन्। भगवानले आफ्नो पीताम्बर उठाउनुहुन्छ, ती सुतेका व्यक्तिलाई ओढाइदिनुहुन्छ। यद्यपि श्रीमद् भागवतमा र विष्णु पुराणमा पीताम्बर उठाएर ओढाएको यो प्रसङ्ग छैन, पुराणान्तरमा त्यस्ता कथाहरू छन् र व्याख्याकारहरूले यो बताउनु पनि भएको छ।
भगवान गुफाका भित्र जानुभयो, अन्तर्धान हुनुभयो। कालयवन दौडिँदै आयो, यसो हेर्दाखेरि त्यो पीताम्बर ओढेर श्रीकृष्ण सुतेको जस्तो लाग्यो उसलाई। हे ढोङ्गी, यहाँ थाके जस्तो गले जस्तो गरेर सुत्छस्। आफ्ना गोडा उठायो, लात मार्यो ती सुतेका व्यक्तिलाई कालयवनले। त्यो लात लाग्ने बित्तिकै ती सुतेका व्यक्तिका नेत्र खुल्छन्। खुल्ने बित्तिकै कालयवनका शरीरमा आगो लाग्यो, तत्काल खरानी भएर समाप्त भयो। त्यहाँ सुत्नु भएको थियो महाराज मुचुकुन्द, मानधाताका छोरा हुनुहुन्थ्यो। यहाँ इक्ष्वाकु वंशका अत्यन्तै प्रतापी राजा हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो। एक समय देवासुर सङ्ग्रामको समय भयो। देवताहरूले महाराज मुचुकुन्दसँग सहायता माग्दछन्। मुचुकुन्दले सहायता दिनुभयो। देवताका पक्षमा लागेर असुरहरूसँग युद्ध गर्नुहुन्छ। तमाम असुरहरूलाई समाप्त पार्नुभयो, देवताहरूको विजय भयो। राजाका सहायताले गर्दा देवराज इन्द्रले अरू देवताहरूले पनि हात जोडेर भन्नुहुन्छ, महाराज हजुरसँग हामी प्रसन्न भयौँ, माग्नुहोस् वर, के चाहनुहुन्छ? मुचुकुन्दले भन्नुभयो, युद्ध गर्दा गर्दा मेरा शरीरमा अत्यन्तै थकावट आएको छ, श्रान्त छु, मलाई विश्राम गर्ने त्यस्तो वरदान दिनुहोस् र विश्राम गर्ने स्थान पनि देखाइदिनुहोस्, म त्यहाँ गएर आनन्दसँग सुत्छु। देवताहरूले तथास्तु भनिदिन्छन्। महाराज मुचुकुन्द आएर यही गुफामा सुत्नु भएको थियो। देवताहरूले त्यसबेला भने, महाराज तपाईँ निर्बाध रूपले सुत्नुहुनेछ, थकाई हटुन्जेलसम्म। तपाईँ निधाएका समयमा आएर कसैले जगायो भने त्यो आफै जलेर खरानी हुनेछ। यो वरदान थियो। आज कालयवनले लात हान्यो, निद्रा टुट्यो महाराज मुचुकुन्दको, ऊ जलेर भस्म भयो। कोही एक व्यक्ति खरानी भयो। मुचुकुन्द चकित हुनुभएको छ, के भयो यहाँ? एकछिन पछाडि भगवान आउनुहुन्छ मुचुकुन्दका अघिल्तिर, अत्यन्तै सुन्दर स्वरूप छ, प्रणाम गर्नुभयो। भगवानलाई सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो यो विशाल गुफामा, कोही महापुरुष हजुर हुनुहुन्छ? भगवानले भन्नुभयो, महाराज म चन्द्रवंशमा भएका यदुका कुलमा वसुदेवको पुत्र बनेर जन्मिएको श्री कृष्ण हुँ म। यहाँनिर यो कालयवन जसले हजुरलाई लात हान्यो, उसले आफ्नो अपराधका कारण आफै जलेर खरानी हुन पुग्यो। तपाईँ धन्य हुनुहुन्छ, तपाईँले ठुलो कृपा गर्नुभयो महाराज। मुचुकुन्दले यसो विचार गर्नुभयो, हो वृद्ध गार्ग्य ऋषिले पहिले बताउनु भएको थियो यस्तो यस्तो हुनेछ, अगाडि गएर यदुवंशीलाई दुःख दिने कोही पुत्र जन्मिएको छ, त्योसँग युद्ध हुनेछ भनेर त्यो स्मरण गर्नुहुन्छ। त्यो कालयवन भनेको त्यही नै रहेछ। यवन पत्नीबाट जन्मिएको ऋषिको पुत्र जलेर खरानी भएछ, ठिकै भएछ। र त्यस समयमा भगवान श्रीकृष्ण यसरी आउनुहुनेछ, तपाईँलाई दर्शन दिनुहुनेछ। महर्षि गार्ग्यले त्यसो पनि भन्नुभएको थियो। भगवानलाई चिन्नुभयो मुचुकुन्दले, चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ र भन्नुभयो, प्रभो प्राह ज्ञातो भवान विष्णोरंशस्त्वं परमेश्वर पुरा गार्ग्येण कथितम् अष्टाविंशतिमे युगे द्वापरान्ते हरेर्जन्म यदुवंशे भविष्यति सत्वं प्राप्तो न सन्देहो मर्त्यानाम उपकारकृत। मैले जाने हजुरलाई। गार्ग्य ऋषिले भन्नुभएको थियो, भगवान साक्षात नारायण यदुवंशमा अवतार लिनुहुनेछ। 28औं द्वापर युगमा हजुरको अवतार भएछ प्रभु। ऋषिका वचनले मैले हजुरलाई चिने। सम्पूर्ण लोकको उपकारका निमित्त हजुर आउनुभएको हो। त्यसमा पनि ममाथि ठुलो कृपा भयो हजुरको, हजुरको जय होस् प्रभु। हजुरको तेज सहन गर्न मलाई अत्यन्तै कठिन भइरहेको छ। जति बेला देवासुर सङ्ग्राम भयो त्यस समयमा मेरो तेज सहन गर्न सक्दैनथे उस बेला ती असुरहरूले। बडे बडे योद्धागणहरू थिए, वीरहरू थिए, ती सेनाहरूले मेरो तेजलाई सहन गर्न सकेनन्, पराजित भए। आज हजुरका तेजबाट म अभिभूत भइरहेको छु, निस्तेज भइरहेको छु, मेरा आँखा बन्द भइरहेका छन्, हजुरको दर्शन गर्न सकिरहेको छैन। हे प्रभु, हजुर पतित जीवात्माका एकमात्र आश्रय हुनुहुन्छ। जब कोही व्यक्ति माथिबाट लड्दै लड्दै गयो, तल कोही समाउने छ भने हो उसलाई आश्रय भनेर बताइन्छ। आफ्ना वर्णाश्रम धर्म मर्यादा कर्तव्यबाट च्युत हुँदै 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 गयो भने अन्तिम आश्रय भनेको भगवान हुनुहुन्छ। भगवानलाई जानेर व्यक्ति समर्पित भयो भने भगवानले उसको रक्षा गर्नुहुन्छ। आज हजुर मेरा आश्रय बनेर आउनुभएको छ। शरणागत भक्तहरूको दुःखलाई टाढा गरिदिनेवाला हे जगन्नाथ, हजुर प्रसन्न हुनुहोस्। मेरा जति पनि अमङ्गलहरू छन्, हजुरका प्राप्तिमा विरोधी भएका विरोधी स्वरूपहरू, ती सबलाई नष्ट गरिदिनुहोस्। हे प्रभु, त्वं पयोनिधयः शैल सरितस्त्वं वनानि च मेदिनी गगनं वायुरापोऽग्निस्त्वं तथा मनः। हजुर नै समुद्र हुनुहुन्छ, हजुर नै पर्वत हुनुहुन्छ, हजुर नै नदीहरू हुनुहुन्छ, हजुर नै वन हुनुहुन्छ, हजुर नै पृथ्वी, आकाश, वायु, जल, अग्नि अनि मन हजुर नै हुनुहुन्छ। कति बताउँ प्रभु, हजुर नै बुद्धि हुनुहुन्छ, हजुर नै प्राण हुनुहुन्छ, प्राणका अधिष्ठाता पुरुष पनि हजुर नै हुनुहुन्छ। हजुर व्यापक हुनुहुन्छ, जन्म र विकारदेखि रहित हुनुहुन्छ। त्यस्ता निर्मल तत्व हजुरलाई म बार बार वन्दना गर्दछु। हे प्रभु, हजुर शब्दादि विषयदेखि रहित हुनुहुन्छ, अजर हुनुहुन्छ, अमेय हुनुहुन्छ, अक्षय हुनुहुन्छ अनि कहिले नाश पनि हुँदैन र हजुरमा वृद्धि पनि हुँदैन। हजुरको आदि पनि छैन, अन्त पनि छैन। हजुरबाटै सम्पूर्ण देवता, पितृगण, यक्ष, गन्धर्व, किन्नर, सिद्ध, अप्सरागण सबै नै उत्पन्न भएका हुन् प्रभु। चार प्रकारका देहहरू हुन्छन्, देव, मनुष्य, तिर्यक र स्थावर। यी सबै हजुरबाटै प्रकट भएका हुन्। देव भनेका देवताहरू, त्यसैगरी मनुष्य मनुष्य भइहाल्यो। तिर्यक भनेको तेर्सो आहार सञ्चार गर्ने त्यस्ता प्राणीहरू, कीट पतङ्ग सबै, अनि स्थावर भनेका वृक्ष लताहरू, यी सबै हजुरबाटै बनेका हुन् प्रभु। हजुरबाटै मनुष्य, पशु, पक्षी, सरीसृप, मृग, वृक्ष, यी जति पहिले बनेका छन्, अहिले जति बन्दैछन् र जति बन्ने छन्, ती सबै हजुरबाटै बनेका हुन्। यो सारा चराचर जगत सबै हजुरकै स्वरूप हो। मूर्त र अमूर्त दुई प्रकारका स्वरूपहरू। जति बेला हजुर कारण अवस्थामा हुनुहुन्छ उस बेला अमूर्त स्वरूप, जति बेला जगत रूपले देखा पर्नुहुन्छ त्यो मूर्त स्वरूप। त्यसैलाई स्थूल र सूक्ष्म भनेर बताइएको छ। सूक्ष्म स्थिति कारणको अवस्था र स्थूल स्थिति कार्यको अवस्था। यी सबै गर्ने र गराउने, बन्ने र बनाउने सबै हजुर नै हुनुहुन्छ। हजुरदेखि अतिरिक्त केही नै छैन। मूर्ता मूर्तम तथा चापि स्थूलम सूक्ष्मतरम तथा तत्सर्वं त्वं जगत्कर्ता नास्ति किञ्चित त्वया विना। हजुरदेखि अतिरिक्त मैले केही देखेकै छैन। जब व्यक्तिको ज्ञान प्रस्फुटित हुन्छ त्यसबेला उसले सम्पूर्ण जगत वासुदेवमय देख्दछ। वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभः भगवान गीताचार्यले बताउनुहुन्छ। त्यस्ता महात्मा अत्यन्तै दुर्लभ हुन्छन्। आज मुचुकुन्द महाराजले जान्नुभयो, त्यस्ता दुर्लभ मध्येका एक हुनुभयो उहाँ। सम्पूर्ण जगत भगवानको शरीर हो यो कुरा थाहा पाउनु भएको छ। भन्नुभयो, हे प्रभु, तीन प्रकारका तापहरू, आध्यात्मिक, आदिभौतिक र आदिदैविक ताप, यी तीन तापले ढाकिएर सदा सर्वदा संसार चक्रमा भ्रमण गर्दै गर्दै रहँदा मलाई कहिल्यै पनि शान्ति हुँदै भएन। संसारमा शान्ति कहीँ रहँदै रहेन रहेछ प्रभु। जसरी मरुभूमिमा पर त्यो सूर्य किरणको संयोगले गर्दा हरिणले, मृगले पर जल छचलिकेको जस्तो देख्दछ, पानी जस्तो देख्छ। तिर्खाएको त्यो मृग पानी रहेछ भनेर दौडिँदै जान्छ, दौडिँदै जान्छ, त्यहाँ पुग्दा फेरि छैन पानी, बालुवै बालुवा। फेरि अलिक पर हेर्छ, हेर्दाखेरि त्यसै गरिकन त्यो पानी जस्तो देख्छ उसले, हो त्यहाँ रहेछ पानी भनेर त्यहाँबाट अगाडि दौडिन्छ दौडिन्छ। त्यो मृगतृष्णा कहिले उसको शान्त हुँदैन। पानी पिउने आशाले दौडेको छ दौडेको छ, मिल्दैन उसलाई। यसै गरी मैले यो दुःखलाई नै सुख मानेर, ओहो त्यसो गर्न पाए त सुख हुन्थ्यो होला, उसो गर्न पाए त सुख हुन्थ्यो होला भनेर संसारका उपलब्धि जो दुःख प्राप्ति हो, संसारमा जे मिल्दछ त्यसबाट दुःखै दुःख मात्र मिल्ने हो। त्यसैलाई सुख मान्दै अझै सुख मिल्ला अझै सुख मिल्ला भन्दै भन्दै त्यो विषयको भोग गर्दै गर्दै गएँ। मृग तृष्णा समान भयो, मेरो दुःखको शान्ति कहिल्यै पनि भएन प्रभु। केवल सन्ताप मात्र भयो मेरा जीवनमा। हे प्रभु, राज्य, पृथ्वी, सेना अनि यो कोष, मेरा मित्रहरू भए, पुत्रहरू भए, स्त्री, सेवक अनि शब्द आदि गरेका यी विषय, यी सम्पूर्ण चिजहरू मैले जीवनमा प्राप्त गरेँ, तर मलाई शान्ति मिलेन। यसबाट यही सिद्ध हुन्छ प्रभु, संसारका एक एक वस्तुले दुःख मात्रै दिन्छन्, सुख भनेको केवल हजुर मात्र हुनुहुन्छ। मैले त यी सबै चिजलाई अविनाशी भनेर, सुख दिने भनेर अपनाएको थिएँ, आज यिनीहरूले नै मलाई प्रताडित गरिरहेका छन्। हे प्रभु, यी सबै दुःख स्वरूप रहेछन्। जस्तो कि व्यक्ति सुखका निमित्त प्रयास गर्छ, परिणाम दुःखै मिल्छ। संसारमा सुख नाम गरेको पदार्थ नभएका कारण भोकाएको व्यक्तिले भोजन पायो, आहा आहा गरेर भोजन गर्छ, अनि अझै अगाइपछि भोजन गर्नु परोस्, त्यसबेला फेरि उसलाई त्यही भोजनले पीडा हुन्छ। संसारमा जुन चिजको अभाव हुन्छ त्यो अभावको पूर्ति भयो भने त्यसलाई सुख भनेर व्यवहार गरिन्छ। सुख नाम गरेको पदार्थ संसारमा छैन। सुख त भगवान हुनुहुन्छ। वेदले पनि यही बताउनु भएको छ नि, आनन्दाध्येव खल्युमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्ते विसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। भगवान आनन्द स्वरूप हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ, जगत बनाउने, पालन गर्ने, संहार गर्ने सबै भगवान। त्यस्ता आनन्द स्वरूप परमात्मासँग व्यक्ति सम्बन्धी भयो, त्यतापट्टि उन्मुख भयो भने उसले यसै जीवनमा आनन्दको अनुभूति गर्न सक्दछ। अन्यथा संसारका विषयप्रति लागेर कहिल्यै सुख मिल्दै मिल्दैन। दुःख भेला गरेर सुख कसरी मिल्दथ्यो र? संसारमा त सबै दुःखै दुःख मात्र मैले देखेको छु प्रभु। परिणाममा ती सबै दुःखै भए। मैले जे जे सङ्ग्रह गरेँ, सुखबुद्ध्या मया सर्वं गृहीतम् इदमव्ययम् परिणामे तदेवेश तापात्मकमभून् मम। त्यसैले सन्ताप भइरहेको छ प्रभु। मैले देवलोकलाई पनि त प्राप्त गरेँ नि, देवताहरूका साथमा भएर युद्ध गरेँ, त्यहाँ पनि मलाई शान्ति मिलेन। देवगणलाई पनि शान्ति छैन, उनीहरूका सहायताका लागि म स्वर्ग गएको थिएँ। हेरेँ मैले, त्यहाँ पनि नित्य शान्ति कहाँ छ र, सुख कहाँ छ र? उनीहरू पनि प्रताडित छन्, चिन्तित छन्। त्यसैले त मैले यहाँ पृथ्वीबाट गई गइकन उनीहरूको सहायता गर्न पर्यो। त्यसकारणले प्रभु, मलाई अब स्वर्गको सुखको इच्छा पनि छैन। संसारको त एक छत्र शासन मैले गरेँ, यति धेरै बल कोष सबै वैभवहरू मैले अनुभव गरेँ, यसबाट मलाई शान्ति मिलेन भने संसारमा अरू के चिज मिल्छ र मैले प्रयास गर्नु? संसारका सबै चिज त मैले पाइसकेको छु, स्वर्गमा पनि सुख मैले देखेको छैन। त्यसो भएको हुनाले यो दुःख निवृत्ति गराउने केवल हजुर मात्र हुनुहुन्छ। हे परमेश्वर, त्वमनाराध्य जगतां सर्वेषां प्रवास्पदं शाश्वती प्राप्यते केन परमेश्वर निर्वृत्तिः। कसैले पनि शान्ति चाहेका छन्, सुख चाहेका छन् भने हजुरकै आराधना गर्नुपर्छ। उनले हजुरलाई बिर्सेर, हजुरलाई छोडेर अरू अरू देवताको पूजन गरेर संसारका विषयहरूको सङ्ग्रह गरेर सुख पाउँछु भन्नु त्यो मृगतृष्णा समान हो। त्यो मृगले पानी खोज्नु जत्तिकै मात्रै हो। कसैलाई पनि शान्ति मिलेको छ भने हजुरकै आराधनाले मिलेको छ। हजुरमा प्रेम गर्नाले नै शान्ति प्राप्त छ उनीहरूलाई। त्यो शान्ति भनेको त केवल हजुर हुनुहुन्छ, साक्षात् मोक्ष नै शान्ति हो। यसुसले सम्पूर्ण जगतको उत्पत्ति अनि स्थिति र संहार गर्नेवाला हजुर कारण हुनुहुन्छ। हजुरको आराधना गर्नु नै शान्ति प्राप्तिको मार्ग तयार गर्नु हो। मैले यही नै मानेको छु प्रभु। हजुर मायादेखि पर हुनुहुन्छ, म मायाभित्र ढाकिएको छु। कसैलाई ठुलो आच्छादनले ढाकेको छ, मानव सिरक कम्बलले ढाकेको छ भने सामने भएका व्यक्तिलाई पनि उसले देख्न सक्दैन। आज मेरो त्यस्तै दुर्दशा त भएको छ नि। हजुर नजिकै हुनुहुन्छ, मायापति हुनुहुन्छ, तर मायाले ढाकिएका कारण हजुरलाई मैले चिन्न सकिनँ, जान्न सकिनँ। त्यसै कारणले त मैले धेरै पटक जन्म लिन पर्यो, धेरै पटक मर्न पर्यो, धेरै पटक मैले बुढो हुनु पर्यो, अनेक सन्तापहरू भोग्न पर्यो मैले, त्यही भएको हो प्रभु। अनि फेरि अन्ततोगत्वा यमराजका यहाँ गएर अनेक दण्ड पनि मैले भोग्न पर्यो। सारा प्राणीहरू जति पनि संसारमा छन् यी सबैको चक्र भनेको यही नै हो। यसै गरिकन घुम्दछन्, यसै गरी फस्छन्, यसै गरी गएर यातना भोग्दछन्। म त्यसै मध्येको एउटा हुँ प्रभु। अब हजुरको कृपा होस्। हजुरका स्वरूपलाई नजान्ने व्यक्ति जो हुन्छन् उनीहरू नरकमा परेर अनेक कर्मको फल भोग्दछन्, अति नै कठोर दण्ड यातना भोग्दछन् प्रभु। म पनि त्यस्तै विषय हुँ, हजुरकी मायाद्वारा मोहित भएको छु। ममा पनि ममत्वाभिमान छ। यो शरीरलाई म भन्छु अनि शरीरका सम्बन्धीहरूलाई सबैलाई मेरा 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 भनेर म त्यस्तो ममकारको खाडलमा जाकिएको छु प्रभु। यहाँबाट हजुरले उद्धार गर्नुहोस्। हजुर त स्वयं परमपद स्वरूप हुनुहुन्छ। हजुरको स्वरूप सर्वश्रेष्ठ स्वरूप हो, जसलाई प्राप्त गरिसकेपछि संसारमा फेरि फर्केर आउनु पर्दैन, जन्मन पर्दैन। हजुर शरण लिनका लागि योग्य हुनुहुन्छ, किनभने हजुरलाई आपत्तिले छुँदैन। हजुर मङ्गल स्वरूप हुनुहुन्छ, कल्याण स्वरूप हुनुहुन्छ, आपत्ति विनाशक हुनुहुन्छ। त्यसो हुनाले प्रभु हजुरलाई जाने मैले, अब हजुरले मेरो प्रार्थना स्वीकार गरिबक्स्योस् अथवा नगरिबक्स्योस्, हजुरदेखि अतिरिक्त यो दुःख हटाइदिने कोही छैनन्, यो मैले जानेर नै हजुरको चरणको शरणागति गरेको छु प्रभु। मलाई त खेद यसमा छ कि अत्यन्तै खिन्न चित्त भएर म संसारको भ्रमण गर्दै गएँ, त्यसबाट केही नै मिलेन। निरतिशय तेजोमय हजुरको त्यो मोक्ष स्वरूप दिव्य स्वरूपलाई प्राप्त नगरेर पीडित भइ नै रहेँ। अब त्यस्तो हुन नपरोस्, कृपा गरिबक्स्योस्। सोहं त्वां शरणमपारमप्रमेयं सम्प्राप्त परमपदं यतो न किञ्चित् संसार भ्रम परिताप तप्त चेता निर्वाणे परिणत धाम्नि साभिलाषः। अब संसारमा पर्न नपरोस् प्रभु, यही अभिलाषा छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, भगवानले महाराज मुचुकुन्दको यो दिव्य स्तुतिलाई श्रवण गर्नुभयो। भगवान सबै जान्नेवाला हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तपाईँलाई जस्तो इच्छा छ त्यस्ता लोकमा तपाईँ जानुहोस् महाराज। त्यहाँ तपाईँलाई मेरा कृपाद्वारा अव्याहत अतुलनीय वैभव प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ। त्यो भोग्नु, किनभने जीवनमा पुण्य आर्जन गरिएको छ भने त्यो पुण्य पनि भोगिसक्नुपर्ने हुन्छ, पाप पनि भोगिसक्नुपर्ने हुन्छ, अनि मात्रै पुण्य पापले रहित भएर अनि मोक्ष पदमा जान पाइन्छ। यसका निमित्त तपाईँले यहाँ पनि भोग्नुपर्नेछ, तत्तत लोकमा गएर पनि सुख भोग्नुपर्नेछ, अनि पुण्य सकिन्छ। अलिअलि पुण्यको अवशेष रहँदा तपाईँ त्यस्ता महान भगवत भक्तका कुलमा जन्म लिनुहुनेछ, जुन कुलबाट मेरो स्मरण सहज बन्दछ। त्यो ब्राह्मण कुलमा जन्म तपाईँको हुनेछ। त्यसबेला पनि तपाईँले यी पूर्वजन्मका सबै रहस्यहरूलाई जान्नुहुनेछ। सबै कुरा जान्ने भएर त्यस पछाडि मेरो भक्ति गरेर मेरा कृपाद्वारा तपाईँले मोक्ष पद प्राप्त गर्नुहुनेछ। भगवानले यसो भन्नुभयो। महाराज मुचुकुन्दले भगवानका दुवै चरणमा साष्टाङ्ग प्रणिपात गर्नुहुन्छ। भगवान मुस्कुराइरहनु भएको छ। भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। मुचुकुन्द महाराज अब त्यो निद्राबाट उठेर गुफाबाट बिस्तारै बिस्तारै बाहिर आउनुहुन्छ। आउँदा त मनुष्यहरू पनि छोटा छोटा छन्, निर्बल दुर्बल जस्ता देखिएका छन्, रुख बिरुवाहरू पनि सानसाना छन्, प्राणीहरू सबै त्यस्ता देखिसकेपछि थाहा भयो, हो अब त कलियुग लागिसकेछ, मैले अब यसरी बस्न हुन्न, तपस्या गर्नुपर्छ भनेर नरनारायण स्थान भनिन्छ श्री बदरी विशाल गन्धमादन पर्वतमा गएर तपस्या गर्नुभएको छ। अत्यधिक तपस्या गर्नुभयो। तपस्याका प्रभावले उहाँले अर्को जन्म प्राप्त गर्नुहुन्छ ब्राह्मण कुलमा। भगवानमा प्रगाढ प्रेम छँदै थियो महाराज मुचुकुन्द त्यस ब्राह्मण शरीरबाट मोक्ष पदलाई प्राप्त गर्नुहुन्छ। अत्यन्तै आनन्दका साथ अनन्तकालसम्म अब भगवानका धाममा महाराज मुचुकुन्द रहनुभएको छ। भगवानका यस्ता अनेक लीलाहरू चलिरहेका छन्। भगवान आउनुभयो त्यस गुफाबाट, मथुरामा आउनुभयो, जति पनि यवन सेनाहरू थिए ती सबलाई समाप्त पार्नुभयो। बलरामजी पनि प्रसन्न हुनुभएको छ। त्यस पछाडि अब आफू पनि द्वारका जानुहुन्छ। बलरामजी भने विचार गर्नुहुन्छ, धेरै समय भयो नन्द बाबा, यशोदा मैया, रोहिणी यहाँहरूसँगको भेटघाट छैन, अरू पनि ब्रजवासीहरूसँग भेट्न पाइएको छैन, जानु पर्यो ब्रजमा भनेर ब्रज जानका लागि तयारी गर्दै हुनुहुन्छ। उहाँ जानुभएको छैन, जान विचार गर्दै हुनुहुन्छ, परन्तु आज समयले साथ दिएन। अगाडिका प्रसङ्गहरू सुन्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई भगवानका चरणमा कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण।